यसै क्रममा हाम्रा पत्रकार नेत्र पहराज्यू हङकङका उहाँ पनि आउनुभएको छैन। साथै सनराइज साप्ताहिकका
चौधै अञ्चल लालुमाई 75 जिल्ला, बाँधौँ राम्रो मायाको चार किल्ला। ए छम्म छम्म छम्म, ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ। चौधै अञ्चल लालुमाई 75 जिल्ला, बाँधौँ राम्रो मायाको चार किल्ला। छम्म छम्म छम्म, ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ।
धन्यवाद सर। फेरि क्यामेरा थाल्नुभयो।
छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ।
धन्यवाद सर।
प्रमुख अतिथिज्यूहरू अनि यहाँ पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम त हङकङको व्यस्तताको बावजुद पनि यहाँ समय दिएर उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै फेरि पनि यस्तै कार्यक्रमहरूमा यहाँहरूको उपस्थितिको र सल्लाह, सुझाव र सहयोगको अपेक्षा राख्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अलिकति निम्न देखिए तापनि यसमा हामी ढुक्क छौँ र अलिकति लुम्बिनीको बारेमा थोरै एउटा यसको बारेमा जानकारी दिन मन लागेको छ। त्यसो भएर सबभन्दा पहिले स्थापना कसरी भयो? साँच्चै भन्नुपर्दा टेको एउटा विशुद्ध संस्था हो र
हे रिस गर्ने लालुमाई रिसैले मर्दछ, रिस दाइले हुनु चाहिँ पर्दछ।
त्यसै क्रममा हामीले जनको घटनाहरू घट्यो विगत 2000 सालतिर, तसर्थ हामीले यहाँ तपाईँहरूलाई दुःख दिएर बोलाएर
ए छम्म छम्म छम्म, ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ।
डिस्को नाच नाच्ने राजनीतिको भाषण संस्था जन्माएको त हाम्रो यो संस्थाको मेम्बरहरू लगायत सम्पूर्ण हङकङमा बसोबासको परिवारको सहयोगका लागि हामीले यो संस्था जन्माएको हो।
रिस गर्ने लालुमाई रिसैले मर्दछ, रिस दाइले हुनु चाहिँ पर्दछ। छम्म छम्म छम्म, ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ।
त्यसो भएर अहिले आएर
छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ।
सदस्य भइदियो भने धेरै कुराहरूको सुविधा छ। यहाँहरू सबैलाई अनुरोध छ, कति हुन्छ हामीले यो संस्थाको सदस्य लिएर र धेरै नभनिकन अर्को कुरा भन्दा भयो। अब लगायत भन्नुपर्दा एउटा लुम्बिनी संस्थाले किन नहोस्, हामीले एउटा सामाजिक फिल्डमा धेरै कुराहरू एउटा संस्थाको हिसाबले गर्न सकिँदो रहेछ।
लुम्बिनी मञ्च हङकङको 10औं वार्षिक उत्सवको अध्यक्षता को अध्यक्ष महोदय, यसै गरी यो मञ्चमा मुख्य अतिथि, अन्य अतिथि, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष महोदयहरू, यसै गरी पत्रकार महोदय, उपस्थित हुनुभएका यस कार्यक्रममा उपस्थित हुनुभएका जनसमुदायमा सर्वप्रथम मेरो हार्दिक अभिवादन टक्र्याउँदछु।
हे हाम्रो माया लालुमाई हिमाल झैँ चुलाउने, गुरा धौली फुल जस्तै फुलाउने। ए छम्म छम्म छम्म, ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ। हाम्रो माया लालुमाई हिमाल झैँ चुलाउने, गुरा धौली फुल जस्तै फुलाउने। छम्म छम्म छम्म, ए छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ।
यसै गरी यहाँहरू पनि नगर्नु भएको भए यो समाजको सदस्य बन्न मेरो
छम्म छम्म
नजिकै छ, त्यसको सुखद उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आजभन्दा दशौँ वर्ष अगाडि यो स्थापना कालमा हामीलाई
राम्रो साँचो माया
भौतिक रूपले सहयोग गर्नुहुने श्रद्धेय गणेश बिजङज्यूलाई पनि यही समारोहबाट हार्दिक धन्यवादसहित उहाँलाई सम्झना गर्न चाहन्छु र अभिवादन टक्र्याउन पनि चाहन्छु। र यो समयको अन्तरालमा, यो आरोह अवरोहमा हामीलाई सबै मित्रहरूले सहयोग गरिरहनुभएका मित्रहरूलाई पनि म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
यस लुम्बिनी मञ्च हङकङका 10औँ वार्षिक समारोहका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारी पाल्नुहुने पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। म सर्वप्रथम त आउँदै गरेको हामी नेपालीहरूको नयाँ वर्ष 2068 को हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र जसरी साथीहरूले भन्नुभयो, लुम्बिनी मञ्च हङकङले केही गर्दा राम्रो हुन्थ्यो होला। हो, लुम्बिनी मञ्च हङकङ हङकङमा भएका सम्पूर्ण सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै हङकङवासी नेपालीहरूसँग स्वतन्त्र रूपबाट काम गर्न चाहने कुरा पनि म यहाँहरूलाई सहर्ष जानकारी गराउँदै, लुम्बिनी मञ्च हङकङ भनेको कुनै क्षेत्र, कुनै धर्म, कुनै जात र राजनीतिसँग आबद्ध नभई हङकङवासी नेपालीहरूको माझमा स्वतन्त्र र स्वच्छ संस्था भएको हुँदा म यहाँहरू सम्पूर्णलाई लुम्बिनी मञ्च हङकङको सदस्यता लिई लुम्बिनी मञ्च हङकङलाई सहयोग गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई आर्थिक एवं विविध सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, पत्रकारज्यूहरू र महानुभावहरूमा हार्दिक धन्यवाद टक्र्याउँदै आजको प्रथम चरणको आधिकारिक कार्यक्रम यहीँ समापन गर्न भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।